नेपाली सेनामा कार्यरत छु। मैले पहिला चाहिँ गाउँथिनँ, अलि बिचमा आएपछि मलाई पनि यसमा इन्ट्रेस्ट लाग्न लाग्यो। साथीभाइहरूलाई मेरो गीतहरू, मेरो पर्फर्मेन्सहरू सुनाउँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि ओहो तेरो त राम्रो छ भोइस, एकचोटि जान यस्तो केही प्लेटफर्महरू आयो भने भन्नुहुन्थ्यो। मेरो खुबी के छ त नि, सबैले त भन्नुभयो तैँले गाउँछस्, मैले कतिसम्म चाहिँ गाउन सक्दो रहेछु, एउटा एक्सपिरियन्स होस् भन्ने धारणाले पनि म नेपाल आइडलमा आएको।
सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा। हेरा निर्मोहीले आज, हेरा निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा।
प्रोफेसन के हो?
म आर्मीमा छु सर।
कुन ठाउँमा हुनुहुन्छ अहिले चाहिँ?
अहिले म डुम्रे छु।
तपाईँलाई नेपाल आइडलमा नेक्स्ट राउन्ड आउनु पर्यो भनेदेखि त्यो सबै व्यवस्था मिल्छ उताबाट?
हजुर। मिल्छ सर, वहीँबाटै सपोर्ट मिलेर आएको छ।
हाम्रो तर्फबाट पनि एकदम धन्यवाद भनिदिनु उहाँहरूलाई, तपाईँहरूलाई एउटा कलाकार जन्मिन्छ आर्मीबाट भनेर यति फेसिलिटी गरिदिनु भएको छ है।
हजुर सर।
नेपाल आइडल फ्यामिलीको तर्फबाट पनि। अनि यस नै भन्छु म।
Thank you sir.
Yes.
Thank you ma'am.